एकदम ठुलो मन्दिर हो गाइस, तपाईँहरू पनि होइन आज मेरो भ्लग थ्रु दर्शन गर्नुहोस् होला हजुरहरू पनि। हिम एज इन हिमाल हुन्छ नि, लाइक हिमाल, नेपाल, लाइक होइन, aura means like aura, feeling good about yourself something। अहिले चाहिँ हाम्रो पाँचवटा प्रडक्ट लन्च हुँदैछ गाइस। पाँचवटा प्रडक्टमा चाहिँ के के छ भन्दाखेरि एक्ज्याक्टली मैले जे लगाउँदा के मिस भयो त मिस्टर तामाङको फेसमा? कालो ओठ। तपाईँहरूको यसमा रेस्पोन्स के छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू, प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस् होला होइन, ताकि मलाई पनि थाहा हुन्छ नि त होइन। हेलो, गुड मर्निङ गाइस सबैजनाको लागि है, welcome back to my channel again। अनि गाइस हिजो मैले भ्लग हाल्न पाएन, त्यसको लागि I'm so sorry। काठमाडौँमा त यस्तो हुन्छ गाइस, कन्टेन्टै के गर्ने के गर्ने हुन्छ क्या, मेन त काम हुन्छ होइन गाइस। काम गर्दा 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 भ्याउँदैन, त्यो पछि अनि जे पाइ त्यो कन्टेन्ट केही पोस्ट गर्नु जस्तो पनि लाग्छ क्या कहिले कहिले। त्यो भएर पनि हो एउटा चाहिँ हिजो कन्टेन्ट पोस्ट गर्न नपाएको, अवश्य बिजी थियो क्या। अनि के अरे कि बिजी चाहिँ किन भनेर गाइस तपाईँहरूले थम्बनेल र ओ के भएको गाइस, म त एकछिन हिँड्न सक्दैन त यार, पुरै सास फुलेर पो आउँछ त एकछिन हिँड्दैमा। ओके, अनि थम्बनेल त तपाईँहरूले गाइस टाइटल हेरेर थाहा भयो होला है। फाइनली गाइस म के कुरामा बिजी थिएँ हिजोतिर अस्तितिर गएँ, आउने दिनमा पनि एक दुई दिन बिजी हुन्छ, अझ पनि लाइक खत्रै बिजी दिनहरू पनि छ छन चाहिँ। बिजी चाहिँ के कुराले भन्दाखेरि चाहिँ गाइस कि फाइनली मेरो पुरानो भ्युवर्सहरूलाई त थाहा छ होला, मेरो यो टिएमजी पुरानो टिएमजी फ्यामिलीहरूलाई त थाहा छ होला, I was talking about एउटा स्किन केयरको ब्रान्ड, डर्माको ब्रान्ड होइन, डर्माको लाइनको। सो गाइज या फाइनली आज चाहिँ पूजा हुँदैछ, आज त्यही प्रडक्ट हामी पूजा गर्नलाई जाँदैछौँ। अहिलेसम्म गाइज यो सामान बनेको चाहिँ अलमोस्ट बन्न चाहिँ भइसक्यो, अलमोस्ट एक महिना नै हुन लागिसकेको थियो यो सामान बनेको चाहिँ। सो फाइनली आज चाहिँ पूजा गरिरहेको थिएँ, मलमासले गर्दाखेरि हामीले गरिरहेको थिएन। सो आज तपाईँहरूलाई म प्रडक्टको सबै डिटेल, के के प्रडक्टहरू छ हामीसँग भनेर देखाइदिन्छु है त हजुरहरूलाई म। पहिला चाहिँ पूजा गर्नुपर्छ गाइज ल। अहिलेको लागि चाहिँ हामी मेरो partners are waiting for me यहाँनिर क्याफेमा, दुईजना पार्टनर्सहरू छ यो कम्पनीमा चाहिँ गाइज, तिनजना पार्टनर्स है, म अनि प्लस अर्को दुईजना। ल गाइज कफी सफी खाइसक्यो, अब हामी गड्डी पे चलेगा। ल म अगाडि बस्छु ल। गुड मर्निङ दाइ, गुड मर्निङ।
Morning, good morning. के छ हौ केटाहरू?
हाम्रो ग्याङ चाहिँ यति नै हो। मिस्टर कुनु।
हेलो, धेरै दिनपछि आएँ म ब्लगमा।
तपाईँहरूलाई त गाइस थाहा छ, धेरैजना थाहा छ मिस्टर कुनु मेरो पार्टनर भनेर। अनदर मिस्टर पूजन, अनि हाम्रो चाहिँ बाबु कुनु दाईको छोरा है, कान्छो छोरा। I mean एउटै त छोरा छ है, कान्छो भने जेठो भने।
होइन, जेठो दिदी भयो हुनाले कान्छो छोरा भयो नि।
कान्छो छोरा। ओके गाइस, अहिले चाहिँ हामी मन्दिर जान लागेको चाहिँ दक्षिण काली मन्दिर हो। अनि यहाँबाट त कति 10-15 मिनटको बाटो हो, एकैछिनमा।
किलोमिटर त 20 जति होला क्या अरे, तर हामी पुग्छ।
यति बिहान त खाली हुन्छ रोड।
15-20 मिनटमा पुग्छ, 10-15 मिनटमा पुग्छ।
चस्मा लाउनु त के साह्रो हिरो देखेको मलाई त। चस्मा चाहिँ गाइस फेरि यताको चोरेको हो। सो युजली गाइस मलाई चस्मा चाहिँ किन्दैन, किन भन्दा मेरो नाक चाहिँ यति चुचो के अरे चुचो हुनुपर्ने छैन। अब भोटियाहरूको नाक कस्तो हुन्छ गाइस, थेप्चो हुन्छ होइन, अट्किँदैन कि, त्यही भएर खासै न चस्मा पर्सन, बट then अर्काको फ्रीमै पाउँछ भने त why not.
तिम्रो चस्मा, तिम्रो त नाक छैन, आफू चाहिँ नाक ठुलो भएर यहाँ चस्मा ठुलो।
तपाईँ नेवारहरूको नाक त मिलेकै हुन्छ।
आरुष, बियङ्काको घर।
गाइज यार म यत्रो भैँसेपाटी बसेको यत्रो भयो, यो बाटो कत्रो जान्थेँ नि म, रनिङ पनि यही बाटो जान्थेँ नि त। अनि मैले यो ठाउँको बारेमा थाहा छैन रहेछ गाइज है। यो ठाउँ हेर्नु त, यो ठाउँ चाहिँ गाइज ड्राई पोर्ट भन्ने रहेछ क्या, चोबारको ड्राई पोर्ट भन्ने रहेछ।
चोबारको ड्राई पोर्ट।
चाइनाबाट जति पनि गाडी आउँछ नि गाइज, तपाईँहरूको जति पनि गाडी देख्छ नि यो चाइनिज गाडीहरू सबै यहीँ आउँदो रहेछ। अनि यहीँबाट डिस्ट्रिब्युट हुने चाहिँ यहाँबाट आएर भन्सार भएर जाने रहेछ।
यहाँ आएर भन्सार भएर
भनेपछि यहाँ त गाडी त जहिले पनि यत्रो गाडी देख्छु, के को गाडी भनेर भन्छु क्या म। हामी आइपुग्यो दक्षिण कालीको गेट ल गाइज, ठ्याक्कै यहाँबाट तल ओर्लेसी दक्षिण काली। अनि गाइज मेरो कतिजना माया भ्युवर्सहरू हुनुहुन्छ होला जसलाई चाहिँ दक्षिण कालीको बारेमा थाहा छैन होला है। के अरे दक्षिण काली पनि एकदमै ठुलो मन्दिर हो गाइज, एकदमै ठुलो मन्दिर हो। Let's hope आज त्यहाँ लाइन छैन भनेर। दक्षिण काली पनि गाइज कहिले पनि भाका राख्नु तपाईँहरूले, भाका राख्यो भने जहिले पनि आउनुपर्ने हुन्छ। म त I think this is my चार पाँच पाँच छचोटि नै भइसक्यो होला मेरो दक्षिण काली चाहिँ गाइज। दक्षिण कालीमा चाहिँ गाइज एकदम त्यो मनको कामना पुग्छ भनेर भन्छ क्या। सो it's एकदम ठुलो मन्दिर हो गाइज, तपाईँहरू पनि होइन आज मेरो भ्लग थ्रु दर्शन गर्नुहोस् होला हजुरहरू पनि। अनि अब यो दक्षिण कालीको लाइन त के हो गाइज, हामी सबैजना अफिस भएको मान्छेहरू, दाइ यहाँ ढिलो भइसक्यो, तर हामी पुरा लाइन बसेर गर्नुपर्ने हुन्छ है। दाइ यो चाहिँ सर्टकटहरू गाइज मन्दिरमा जाँदा कहिले पनि युज गर्नुहुन्न। अघि हामी त्यही कुरा गर्दै थियो दाइहरूसँग, सर्टकटहरू मन्दिरमा जाँदा कहिले युज गर्नुहुन्न भनेर। तपाईँहरू पनि गाइज काठमाडौँ घुम्न आउनु भएको छ भने एक दिन दक्षिण कालीको ट्रिप गर्नुहोस् होइन।
अब गाइज बाटोहरू पनि एकदम राम्रो छ, फर्फिङको बाटो हो। यहाँ त एउटा होल डे ट्रिप गऱ्यो भने मजाको हो तपाईँहरू होइन, फर्फिङ घुम्दै है, फर्फिङमा नि गुम्बै गुम्बाहरू छ, डाँडाहरू छ, राम्रो ठाउँ छ। त्यो दक्षिणकालीको बाटो पनि राम्रो छ। तपाईँहरू चाहिँ ट्याक्कै यहाँ आयो भने दक्षिणकालीमा दर्शन गर्ने, it's gonna be a one day trip क्या तपाईँहरूको फ्यामिलीसँग। हाइली रेकमेन्डेड गाइज। तपाईँहरू पनि काठमाडौँ आयो भने एक दिनको लागि चाहिँ दक्षिणकालीको ट्रिप चाहिँ लिनु गाइज। मनको शान्ति पनि भयो, मनको इच्छा पनि पुरा भयो। ओके ल, हामी तिनजना पार्टनर आइपुग्यो है त गाइज। ल तिनजना पार्टनर गाइज दक्षिणकाली अब भित्र जान लाग्यो। दक्षिणकालीको चाहिँ गाइज मलाई यो हिँड्ने बाटो एकदम रमाइलो लाग्छ क्या। यो बाटो छ नि गाइज, यो हिँड्ने बाटो तपाईँहरूलाई मलाई देखाउँछ होइन, यस्तो राम्रो छ क्या। यहाँ चाहिँ मान्छेहरू के हुन्छ नि पूजाको थाली बसेर यो लानु त्यो लानु त्यो लानु, क्या रमाइलो लाग्छ क्या। It's kind like तपाईँहरू कुनै बजारमा गइरहेको त्यो मान्छेहरूले यो त्यो मेला लागेको जस्तो फिल हुन्छ क्या। त्यो बच्चाको बेलादेखि, बच्चाको बेला त कहाँ मेलामा जान्छ, मेला मान्छेहरू कराइरहन्छ नि, के त्यस्तै खालको फिलिङ्स आउँछ क्या। मलाई त्यो मन खुसी लाग्छ। I don't know त्यसलाई त्यो वाला फिलिङ्सलाई कसरी एक्सप्लेन गर्छ, but then yeah that's there.
पूजाहरू भाले भएकोहरूको पूजाहरू।
मेन्दोमाला भनेको चाहिँ गाइस फुलको माला है। मेन्दो भनेको चाहिँ उहाँहरू तामाङ रहेछ, थाहा भयो मलाई है, तामाङहरूले मेन्दोमा माला भन्छ। यहाँ चाहिँ यस्तो बजार लाग्छ गाइस, कस्तो रमाइलो हुन्छ। फोटो यस्तो कस्तो रमाइलो।
लकेट औँठी किन्छु भने।
ए ओके गाइस, यहाँ चाहिँ यस्तो यस्तो किन्ने ठाउँ पनि छ क्या, यस्तो लगे सुभिनियर्सहरू क्या। हेर्नु त, यहाँ सबैभन्दा क्युट चाहिँ यहाँ रहेछ। तिम्रो नाम के? अब डराइरहेको यस्तो छ क्या गाइस, यहाँ चाहिँ यस्तो फोटो खिच्ने ठाउँहरू।
त्यो मान्छेको बिहेभियर चाहिँ राम्रो है।
यो भ्लग चाहिँ म नकाटिकन हालिदिन्छु ल गाइस।
फुल किनेको उताबाट किने कि
यस्तो रमाइलो छ क्या यहाँ चाहिँ। अझ अलिकति तल गाइस झन् ठुलो बजार छ गाइस चाहिँ, यस्तो किन्नेहरू।
त्यो मान्छे उता अगाडि
यस्तो बजार घुम्नलाई कस्तो रमाइलो हुन्छ गाइस।
स्वस्तिलाई
यस्तोहरू पनि पाउँछ क्या त यहाँ। यो भनेको छ नि यस्तो डल्ले खुर्सानी भयो, यो के भन्छ होला स्पाइसेसहरू, पुदिना
डल्ले खुर्सानी दाल पुदिना
पुदिना।
के अरे चाट खाना है।
गाइस एउटा रिल खुब भाइरल भएको थियो नि, भैया चाट देंगे। हिजो राति त्यो रिल हेरेर हामी कम हाँस्यो गाइस। ल हेर्नु गाइस, हेर्नु कति रमाइलो छ यहाँनिर।
अच्छा,
अच्छा पुदिना, ए यस्तो अचारहरू लाने क्या त यहाँबाट, हेर्नु त यस्तो अचारहरू यो काठमाडौँबाट ल्याएको त होइन।
डल्ले खुर्सानी यो लग्यो भने चाहिँ रहिरहन्छ कि भेनेगरमा हालेको।
यो भेनेगरमा डुबाएकोहरू यहाँ चाहिँ यो काठमाडौँबाट लिएर गयो भने उसले यो एरियामा बनाउँछ क्या। ल अब उ त्यो एरियातिर चाहिँ हामीले पूजाको सामान किन्नुपर्ने हुन्छ। बच्चाको बेलामा यस्तो गन किनेको याद छ तपाईँहरूलाई? यस्तो गन बच्चाको बेलामा यस्तो गनहरू किनेको याद छ? बच्चाको बेला कम मजा आउँथ्यो त्यस्तो गन बोक्यो भने हिरो हो, हिरो, ग्याङको हिरो हो।
नारियल पाउने पानी छैन
ओके गाइज, अब पूजाको सामान किन्दै।
पैसा पछि हो
मलाई नारियल र फुल पनि यो नारियल अर्को कसको दिने होला नि,
त्यसो गरौँ न पार्टनर, त्यो दियो पनि हाल्नु दुई तिनवटा।
दियो पनि एक्स्ट्रा लिनु त।
चारवटा।
सिधै गाइज लाइन यहाँ छ नि त्यो। आज चाहिँ धन्न अलिकति कम रहेछ guys line. It's a lucky day guys. दक्षिणकालीमा यतिको लाइन भनेको त धेरै कम हो गाइज। यतिको लाइन भनेको गाइज धेरै कम हो दक्षिणकालीमा त। हेर्नु त लाइन छन चाहिँ रहेछ यहीँबाट रहेछ, नत्र त ऊ माथि डाँडाबाट हुन्छ गाइज लाइन त यहाँ त। दक्षिणकाली मन्दिरमा गाइज यहाँ पनि चप्पल खोल्ने ठाउँ चाहिँ मजाकै छ है, चप्पल राख्ने ठाउँ तपाईँहरूको यसरी चाहिँ चप्पल राख्ने ठाउँ। अनि ब्याक टु the line. आज आधी घन्टा जस्तोमा सकिन्छ कि। दक्षिण माली माता कि जय। यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ है गाइज। ओके गाइज, ल दक्षिणकाली माताको चाहिँ गाइज भित्र क्यामेरा लान मिल्दैन, हजुरहरू बाहिरैबाट दर्शन गर्नुहोस् होला है त। ल ओके गाइज, दर्शन गरिसक्यो, अब नारियल फुटाउने यहाँनिर, नारियल फुटाउने ठाउँ क्या गाइज। ल अब धुप बाल्ने। ओके गाइज, पूजा चाहिँ सक्यो अहिलेको लागि। अब चाहिँ यो चाहिँ मन्दिरकै बाहिर हो गाइज। हेर्नु त यहाँनिर चाहिँ अहिले पानी परेको बेला चाहिँ ठुलै खोला आउँछ यहाँ चाहिँ बर्खाको बेलामा। आज पानी परेको छैन। यहाँनिर दिदी झनै लड्नु भएको। त्यहाँनिर हेर्नु कति राम्री मान्छेहरू फोटो खिचिरहेछ। यस्तो छ यहाँ चाहिँ। ल गाइज, I hope तपाईँहरूले नि मन्दिरमा पूजा गर्नुभयो होला, मनमा नै भाकल राख्नुभयो होला। सबैजनाको मनोकामना पुरा होस् गाइज। सबैहरूलाई धेरै धेरै माया। दक्षिणकालीमा चाहिँ गाइज मान्छेहरूले यहाँनिर खसी बाख्रा, ए बोका बाख्रा, यो कुखुराहरूको भाकल राख्छ क्या। अनि यो चाहिँ काट्ने ठाउँ हो गाइज। यहाँ टन्नै खसी कुखुराहरू काटिरहेछ अहिले। त्यहाँ मन्दिरमा पूजा गरिसकेपछि गाइज यहाँ चाहिँ भाकल गर्न आउँछ। दक्षिणकाली मन्दिरमा आएर गाइज यो पकौडा, समोसा, सेलरोटी नखाने त कुरै छैन नि गाइज होइन।
अहिले आउँछु। मैले खाने ठाउँ
आजको हाम्रो first meal. This looks nice, fresh पनि रहेछ। ल गाइज हेर्न चाहिँ।
एउटा ठाउँ छ त्यहाँबाट
ल गाइज मस्त खाइसक्यो हामीले, मस्त खाइसक्यो।
त्यो ल्यायो नि त।
पसिनै पसिना आउने गरी यसरी। ल मस्त आइसकेको छ पसिना त। ल गाइज अब यहाँ खाइसक्यो।
खान्न होला नि तिमीले, यहाँ पनि खाने
यहाँनिर आएर गाइज होइन अर्को एउटा चिज गर्नुपर्ने चाहिँ खुवा हो। खुवा नै भन्छ होइन, कुराउने खुवा किन भनिन्छ गाइज?
एकदम जावनले पनि
किन भन्दा दक्षिणकालीमा चाहिँ खुवा एकदम बेस्ट हो। यहाँको खुवा चाहिँ गाइज एकदमै बेस्ट।
लिन्छ भनेपछि छ मिनट होइन, अघि उसलाई लिन्छ भने चाहिँ
तपाईँलाई अघि लिन्छु भनेको थियो, फर्केर आएको।
लिन्छ भने चाहिँ
वचनको पक्का हो हामी।
होइन सुन्नु न, कुवा ओरिजिनल डुप्लिकेट पनि हुन्छ।
डुप्लिकेट ओरिजिनल त हुँदैन, एउटै हुन्छ।
के हाल्छ र त्यो घटाएर त
दुधबाट त बनाउने हो,
कुवारा कुरौनी भन्ने मात्रै हुन्छ कि
यो के हो, चिनीवाला कि नवाला?
कुराउनु भनेको थोरै थोरै कुराउने थोरै।
यो कुरौनी भन्छ कि यसैले समाएर
अर्को खोइ त
मिठो छ,
मिठो
म नखाने,
मिठो
खै मलाई
मलाई मिठो लाग्दैन।
मिठो।
न्याक्क खान्छ जस्तो लाग्छ।
कति कति केजी कति छ यो?
पाउको 200 रुपियाँ छ।
मिठो के खानलाई यत्तिकै चम्चाले खाँदा नि यो त रबडी खाए जस्तो हो नि त।
रातो हुन्छ।
मिठो न त्यो त माथि हाल्नलाई हो कि यो उसमा, यो चाहिँ जस्तै तिम्रो गाजरको हलुवाको माथि हाल्छ नि त्यसको लागि।
खुवा चाहिँ कस्तो हुँदो रहेछ खै? दक्षिणकाली मन्दिरबाट चढ्ने बित्तिकै गाइज यहाँ दिदीको रहेछ है कुराउने, दिदीको कुराउने होइन, भैँसीको कुराउने, भैँसीको कुराउने रहेछ। अनि गाइज यहाँ चाहिँ बेस्ट रहेछ, मिलाएर पनि दिँदो रहेछ दिदीले है। तपाईँ यताकै हो?
मेरो घर त सिस्नेरी हो, मकान हजुर
सिस्नेरीदेखि यहाँ आउनुहुन्छ तपाईँ? केमा गाडी?
बेडमा
गाडी छ। दादालाई सानो भन्छ क्या,
सानो एक हाल्नु होला।
ल यो चाहिँ मेरो होइन,
हामी एउटै भयो।
एउटै हो, दुइटै फरक फरक छ।
1000 रुपियाँमा दुइटा आउने रहेछ नि हो। I'm not a pump person है, मलाई पम्प चाहिँ मन पर्दैन, तर हेर्दाखेरि थुक चाहिँ आउँछ मुखमा मेरो।
यो पम्प स्वस्तिकालाई
स्वस्तिका बहिनीलाई हेरेर ल हेर्नु ल गाइस, सबैहरूको मुखमा को कसको थुक आयो हेर्नु त।
यो 50, यो सबै 50 50 हाल्नुहोस्। यो 50को
हेर्नु त गाइस, मुखमा थुक आयो। रङ्गिला। यो चाहिँ गुलियो सेक्सन। ल हेर्नु ल गाइस, ल फेरि हेर्नुहोस्, मुखमा थुक आयो।
आयो।
थुक आयो। ओके गाइस, पूजा सुजा सबै सकाएर अब चाहिँ घर पुग्न लाग्यो। म घर जाँदै हो होइन। यस्तो घाम लागिरहेछ गाइस, तर I'm loving this. यस्तो मजा घाम लागिरहेछ। अनि धन्न गाइस हिमौराको सनस्क्रिनले बचाइरहेको छ मलाई। अहिले चाहिँ म पुरा घाम इन्जोय गरिरहेको छु भन्नाले तपाईँहरूलाई यो क्यामेरा अन गरेको। यस्तो मजाको घाम लागिरहेछ। घामसँग डराउनु पर्दैन तपाईँहरू, जबसम्म हिमौराको सनस्क्रिन तपाईँहरूसँग छ घामलाई इन्जोय गर्नुहोस्, बाहिर जानुहोस्, बाहिरको दुनियाँ कति रमाइलो छ। आहा। ओके गाइज, ल अहिले चाहिँ हामी ब्याक इन हाउस होइन, घरमा फिर्ता आइसक्यो। तपाईँहरूलाई म आज हिमौराको है गाइज, यसरी प्रोनाउन्स गर्ने हिम औरा है, him as in Himalayan guys, Himal Nepal, त्यो यो नाम चाहिँ यसरी आएको है, हिम एज इन हिमाल हुन्छ नि, लाइक हिमाल नेपाल लाइक होइन, Aura means like aura, feeling good about yourself, something like that भनौँ न। Because like हामी स्किन केयर एन्ड एभ्रिथिङ गर्नु जहिले दिँदैन गाइज, हेर्नु त पसिनै पसिना छ अहिले पनि, भर्खर बाहिरबाट त्यस्तो घाममा आएको नि त होइन। ओके, सो गाइज, ओके, हिम औराको मिनिङ त बुझ्यो होला तपाईँले होइन? Him as in Himal, aura as in aura, okay. हिमौराको चाहिँ गाइज अहिले हामी फर्स्ट लन्चमा चाहिँ पाँचवटा प्रडक्ट छ है। यो पाँचवटा प्रडक्ट चाहिँ यो बनाउनलाई गाइज लिटरली 6-7 मन्थ लाग्यो होला। एभ्री प्रडक्ट ट्राई गऱ्यो, ट्राई गऱ्यो, ट्राई गऱ्यो, प्रडक्ट भन्दा एभ्री त फर्मुलाजहरू ट्राई गऱ्यो गऱ्यो गऱ्यो, लास्टमा आएर we come up with this. अनि पछि आएर चाहिँ अनि यो चाहिँ बेस्ट नै छ गाइज यो चाहिँ। अनि गाइज बेस्ट चाहिँ किन छ भनेर भन्दाखेरि अब आफूले आफ्नो प्रडक्टलाई त बेस्ट भनिहाल्छ भने, तर यो चाहिँ कस्तो हो भन्दा एकदम नै गाइज कस्तो भन्दा डर्मेटोलोजिस्ट टेस्टेड हो guys. This is all dermatologist tested हो होइन। डर्माबाट एकदम अप्रुभ भएको है, derma like derma as in skin डक्टर्सहरूबाट सबैबाट अप्रुभ भएको। त्यो पछि अनि एफडिए अप्रुभ भयो क्या गाइज। एफडिए अप्रुभ भनेको गाइज तपाईँहरूले लगाउने कतिवटा क्रिमहरूमा एफडिए अप्रुभ पनि हुँदैन, डर्मा अप्रुभ पनि हुँदैन क्या। यो चाहिँ गाइज एकदमै लाइक अप्रुभ फ्रम एभ्री पर्सपेक्टिभबाट हुन्छ नि। यो लाइक एउटा स्ट्यान्डर्ड हुन्छ नि एउटा प्रडक्टहरूको, जति पनि मिट हुनुपर्छ त्यो सबै मिट भएको। यहाँनिर हाम्रो चाहिँ सबै विथ फुल डिटेल नै आउँछ यहाँनिर होइन, सबै तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ यहाँबाट। अहिले चाहिँ हाम्रो पाँचवटा प्रडक्ट लन्च हुँदैछ गाइज। पाँचवटा प्रडक्टमा चाहिँ के के छ भन्दाखेरि एक्ज्याक्टली मैले जे लगाउँछ त्यही नै छ गाइज। ल म भनि नै दिन्छु तपाईँहरूलाई। अब यस्तो लाइक हुन्छ नि त्यो कति अन्नेसेसरी कुराहरू छैन क्या हाम्रोमा चाहिँ अहिले। पाँचवटा चाहिँ कस्तो भन्दा हामीले स्किन केयर गर्न खासै धेरै चाहिँदैन क्या गाइज है। स्किन केयरमा हामीले के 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 लाउँछ खासै धेरै चाहिँदैन। रेगुलर बेसिसमा गर्नुहोस्, ठिक्क गर्नुहोस् क्या। त्यो भयो भने तपाईँलाई पनि अल्छी पनि लाग्दैन होइन। टु मच फेसमा लगाउनु सुरु गऱ्यो भने हामी झन् छोरा मान्छेहरूलाई कति अल्छी लाग्छ होइन, त्यस्तो हुन्छ क्या। त्यो रिजनले गर्दाखेरि हो। तर फेरि छोरा मान्छेले स्किन केयर गर्छ भन्दाखेरि चाहिँ गाइज त्यो खालको मेन्टालिटी भएको चाहिँ म त्यो चेन्ज पनि गर्न सक्दिनँ गाइज। अब जो जसले विश्वास गर्नुहुन्छ गर्नु चाहिँ, तर त्यो चाहिँ गर्नु नै पर्ने हुन्छ गाइज तपाईँहरूले, किन भन्दा स्पेसली सनस्क्रिन र मोइस्चराइजर स्किनलाई चाहिन्छै चाहिन्छ गाइज। तर न त एजिङ यति छिटो हुन्छ तपाईँहरूको, एजिङ यति छिटो हुन्छ है, स्किन यति छिटो बिग्रिन्छ होइन। त्यो भइसकेपछि अब त के गर्नु ल। ओके, एनिवे म एनिवे तपाईँहरूलाई चाहिँ गाइज कस्तो भन्दाखेरि ओके पहिला यसको इन्ट्रोडक्सन दिन्छु के के छ हामीसँग, त्यो पछि तपाईँहरूलाई अरू अरू कुरा स्टेप बाई स्टेप भन्दै जान्छ है त। हामीसँग भनेको फर्स्ट भनेको गाइज फेस वास है, हाम्रो हिमौराको फेस वास छ। How do I show you guys this? This is a face wash है। ओके, फेस वास छ। Okay, this is our face wash guys. यो हिमौराको फेस वास तपाईँहरूले सबै कसरी एप्लाई गर्ने, यसमा के के इन्ग्रेडियन्ट्स छ सबै मजाले यहाँ एक्सप्लेन गरेको छ। अनि यसको यो के केबाट अप्रुभ हो सबै सर्टिफिकेटहरू हाम्रो चाहिँ बोतलमै टाँसेको छ, ताकि मान्छेहरूलाई किन्दाखेरि अब त ओहो एफडिए अप्रुभ रहेछ यार यो त भन्ने हुन्छ त, डर्मेटोलोजिस्ट टेस्टेड रहेछ यार भन्दाखेरि त तपाईँहरूलाई पनि त आफ्नो स्किन भनेको चाहिँ गाइज एकदम सेन्सिटिभ चिज हो नि त होइन। आफ्नो स्किनमा के लगाइरहेको छ त, युजली मान्छेले कत्रो स्किन केयरमा खर्च गर्छ नि त होइन। त्यो रिजनले गर्दाखेरि अब सबै कुरा प्रुफ भयो भने त भइहाल्यो नि होइन। So I been using this यही प्रडक्ट फर 5 मन्थ गाइज होइन। My skin was really nice guys. अब यो लगाएर सेतो चाहिँ हुने चाहिँ होइन, फेरि सेतो हुनेको लागि गर्ने पनि होइन गाइज यो। सो ओभरअल यो चाहिँ के को लागि हो भन्दा just to have a very glowy एकदम हेल्दी स्किनको लागि हो। म चाहिँ गाइज अलिक डरेको छु घामले कालो भएर गाउँमा गएर होइन। बट then तपाईँहरूले भन्छ कि मिस्टर मलाई कति बुली गरिरहन्छ नि सोसियल मिडियामा, मिस्टर म त कस्तो कालो रहेछ भनेर। आम ह्याप्पी कि समबडी is calling me कालो। घाम तापी तापी पुरा स्किन ट्यान गरिरहेको हुन्छु म होइन। देख्नु होला गाइज पुरै म त अघि पनि सनस्क्रिन झप्प सनस्क्रिन लगाउने मजाले सन इन्जोय गर्ने खालको क्या। Okay, first product was face wash है गाइज। फेस वास लाउँछु मैले जहिले पनि है, फेस वास गर्छु। तपाईँलाई म मेरो मर्निङको स्किन रुटिन देखाइदिन्छु है त मर्निङमा। त्यो पछि मैले के गर्छ भन्दा हाइड्रेटिङ फेस वास गाइज हिमौराको टु बी अनेस्ट भन्नुपर्दाखेरि होइन, हिमौराको one of the product I am very proud of चाहिँ दुईवटा क्रिम चाहिँ यस्तो बेस्ट छ, यस्तो बेस्ट छ है। यसको प्याकेजिङ चाहिँ यसरी आउँछ गाइज, यो मैले निकाल्दैछु। अनि this is a hydrating face cream है तपाईँहरूको लागि। यो सबै होइन लेबल छ, यसमा इन्ग्रेडियन्ट्सहरू के के छ भनेर। यस्तो मजाको छ गाइज होइन, यस्तो मजाले स्क्रिनमा अब्जर्भ हुन्छ यो हेर्नुहोस् त, यस्तो मजाले स्क्रिनमा अब्जर्भ हुन्छ होइन। लगाउँदाखेरि के आनन्द आउने क्या खालको छ क्या, कस्तो मजाको छ भने हेर्नु नि, यस्तो मजाको छ। आफ्नो भएर भनेको होइन गाइज मैले, बट then यस्तो मजाको छ क्या। अनि यस्तो मजाको ग्लो आउँछ क्या यसले लगाइसकेपछि स्किनमा यस्तो मजाले अब्जर्भ हुन्छ। अब त गाइज पसिनै पसिना छ, अघि तपाईँहरूले देखि नै हाल्यो बाटोमा होइन, यस्तो मजाको छ क्या यो। सी, यो चाहिँ मेरो मर्निङ हो गाइज, मैले फेस वास गर्छ अनि यो लगाउँछ, त्यति हो होइन, के अरे मोइस्चराइजर लगाउँछ क्या मैले होइन। ओके यो अनि मैले मर्निङमा अर्को के लगाउँछ भन्दाखेरि गाइज हातमा लगाउँछ, हेर्नु त हातमा पनि तपाईँले देख्नुभयो ग्लो यस्तो छ भने क्या, यस्तो मजाको छ यार। I'm so proud guys, I'm so proud of my products. अनि गाइज मेन चाहिँ किन प्राउड पनि छु भन्दाखेरि हामीले चाहिँ गाइज प्राइसिङ पनि मिलाउनु पऱ्यो नि त होइन। नेपालमा सबैजनाले महँगो स्किन केयर्सहरू प्रडक्टहरू अफोर्ड गर्छ भने सक्दैन नि त नि।
त्यो रिजनले गर्दा होइन, हामी त कोरियन ब्युटी चलाउँछौँ भनेर पनि धेरैजना छ, which are very expensive. अनि गाइज, नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि गाइज, हामीले यसरी प्रडक्टहरू बनाउँदाखेरि जहिले पनि जुन कन्ट्री हेरेर बनाउँछ क्या, जहिले पनि प्रडक्टहरू बनाउँदाखेरि कन्ट्री चाहिँ कसरी हेरेर बनाउँछ भन्दाखेरि नेपालको वेदर गाइज एकदमै सटल छ कि, लाइक त्यस्तो नेपालमा त न गर्मीमा त्यस्तो गर्मी हुन्छ न जाडोमा त्यस्तो जाडो हुन्छ, त्यस्तो हुँदैन कि, हाम्रो इन्टेन्स वेदर छैन क्या। त्यो रिजनले गर्दा हामीलाई एकदम हेभी हुन्छ नि, यो हेभी क्रिम्सहरू चाहिँदैन कि हाम्रो स्किनलाई, हाम्रोमा लाइट चिज भयो भने पुग्छ कि हामीलाई चाहिँ होइन। त्यो रिजनले गर्दा हो कि अब फर इक्जाम्पल कोरियाको चाहिँ एकदमै वेदर इन्टेन्स हुन्छ क्या गाइज होइन, त्यो रिजनले त्यस्तै खालको वेदरलाई भनेर बनाएको हुन्छ कि उनीहरूको क्रिम्सहरू चाहिँ। नराम्रो भन्न खोजेको चाहिँ होइन गाइज, मैले योभन्दा अगाडि स्किन केयर कोरियनै गर्थेँ मैले पनि होइन। कोरियन गर्दा चाहिँ मैले जहिले लाइटवाला चुज गर्थेँ क्या, मान्छेहरूले एकदम हेभीवाला लगाउँथ्यो नि, एकदम मजाले लाइटवाला चुज गर्थेँ क्या, त्यही मात्रै भनेको। तर यो प्रडक्टहरू चाहिँ हाम्रै नेपालकै वेदरको लागि भनेर बनाएको क्या। तपाईँहरूले यहाँनिर मोइस्चराइजर देख्नु पनि भयो होइन, एकदम लाइट छ क्या होइन, हेर्दाखेरि स्किनमा पनि मजाको ग्लो आउने खालको क्या। अनि त्यो पछि गाइज मलाई मेरो मर्निङ स्किन केयरमा फेस वास भयो, सनस्क्रिन भयो, के अरे मोइस्चराइजर भयो, त्यो पछि भनेको सनस्क्रिन हो गाइज चाहिँ। यसको पनि गाइज सबै यो के के टेस्टेड हो सबै यहीँ छ, इन्ग्रिडियन्ट्सहरू सबै के यहीँ छ, एप्लाई कसरी गर्ने के के सबै यहाँ छ। ए गाइज अर्को एउटा मेन मलाई कुरा गर्न मन लागेको चाहिँ प्याकेजिङको है। हिमाउराको प्याकेजिङ चाहिँ गाइज मैले सबै हाम्रो चाहिँ ग्लासको बोतलहरूमा छ होइन, मैले चाहिँ अनि पछि आएर चाहिँ अलिक यसमा चाहिँ अझ धेरै काम गर्नुपर्ने छ गाइज, हाम्रो फर्स्ट लन्च हो होइन, तपाईँहरूको पनि फिडब्याक यसमा मलाई एकदम इम्पोर्टेन्ट हुन्छ। अनि त्यो रिजनले गर्दा है मेरो हातै चिल्लो भयो यार उसले गर्दाखेरि, मोइस्चराइजरले गर्दा। ल यसको अर्को चाहिँ गाइज SPF 50 हो, यो चाहिँ this is SPF 50 हाम्रो सनस्क्रिन। अनि so good, so good guys, so good. आफ्नो भएर भनेको होइन गाइज, साँच्चीकै नै भनेको, साँच्चीकै नै भनेको, साँच्चीकै नै भनेको गाइज, साँच्चीकै नै भनेको, साँच्चीकै नै भनेको। ल यस्तो क्या SPF 50 भने चाहिँ गाइज अलिकति थिक चाहिँ हुन्छ है, अलिकति थिक चाहिँ हुन्छ, यस्तो मजाले ब्लेन्ड भइदिन्छ क्या, यस्तो मजाले ब्लेन्ड भइदिन्छ कि यत्तिको कभरेज भयो भने पुग्छ क्या गाइज होइन। हाम्रो आम्बो म त के ब्युटिसियन नै बन्नुपर्ने हो कि क्या guys. A see did you see the guys natural like त्यो it's not too heavy होइन, यस्तो मजाले ब्लेन्ड हुन्छ क्या। मेन चाहिँ गाइज यिनीहरूको ingredients are so good, derma tested हो सबै होइन। ए हातमा नि यसो लगायो होइन, गन क्या यस्तो मजाले ब्लेन्ड हुन्छ क्या। एकपट्टि साइड मात्रै लगाएको है मैले गाइज अहिले चाहिँ। ओके गाइज, बेसिकली मेरो मर्निङमा मैले लगाउने भनेको हिमाउराकै यो तिनवटा लगाउँछ होइन, यो चाहिँ मैले आफ्नै स्किनमा ट्राई गरिरहेको, त्यो पछि मात्रै मार्केटमा लाने हो क्या गाइज चाहिँ। यो चाहिँ त्यो भएर टाइम लागेको, मेरो पुरानो भ्युवर्सहरूलाई थाहा थियो गाइज यो बारेमा है, मिस्टर तामाङ यो प्रडक्ट छ भन्ने चाहिँ पहिल्यै थाहा थियो। ओके सो गाइज अब हामीसँग अर्को एक्स्ट्रा टूवटा प्रडक्ट चाहिँ के के हो भन्दाखेरि चाहिँ अघि मैले मोइस्चराइजर भनेको guys one of the proudest, म एकदम प्राउड भएको चाहिँ मोइस्चराइजर भन्यो नि त नि हाम्रो प्रडक्टहरूमा। अर्को चाहिँ यो हो फेरि guys, anti ageing cream guys. मैले भने मैले जतिवटा प्रडक्ट बनाएको थिएँ गाइज, मैले आफ्नै लागि भनेर बनाएको थिएँ कि सुरुमा चाहिँ, अर्काको भन्दा म बरु आफ्नै दामी बनाउँछु लगाउँछु भन्ने चाहिँ मेरो आइडिया थियो क्या। This is anti aging cream guys, यस्तो बेस्ट छ। यो चाहिँ मैले नाइटमा हो गाइज, नाइटमा चाहिँ मैले के लगाउँछु भन्दा फेस वास अनि यो, that's it. यस्तो दामी छ गाइज यो एन्टी एजिङ क्रिम होइन, यस्तो दामी छ, मलम लगाएको जस्तो छ, घाउमा मलम लगाएको जस्तो छ यो, यस्तो दामी छ गाइज होइन त, घाउमा मलम लगाएको जस्तो छ क्या। स्किनमा लगाउनु पर्छ होइन, यस्तो मजाले एब्जर्ब भइदिने होइन। मर्निङमा उठ्दाखेरि त स्किन त लागि feel like your skin is baby again क्या, त्यस्तो छ साँच्चीकै होला। अर्को एउटा प्राउड, एकदम प्राउड प्रडक्ट चाहिँ यो पनि हो है मेरो, I'm very proud of this. अर्को फिफ्थ प्रडक्ट हो गाइज हिमाउराको चाहिँ यो है। गेस के होला गाइज, गेस गेस। मिस्टर तामाङले यति बाहेक अरू के लगाउँछ होला, के मिस भयो त मिस्टर तामाङको फेसमा? कालो ओठ। यस, कालो ओठको लागि चाहिँ हामीसँग बाम छ guys. This is a balm, lip balm, lip balm छ है गाइज। यो चाहिँ हामीले पहिला सुरु चाहिँ गाइज ट्राई गर्दाखेरि चाहिँ मलाई चाहिँ बिटरुटको के अरे बिटरुटको लिप बाम एकदमै मन परेको थियो क्या मलाई, लिप के अरे बिटरुटको। तर त्यसमा कलर आयो क्या, कलर आयो चक्क त लाइक तपाईँहरूलाई लिप बाम हुन्छ नि, प्रोपर लिप बाम थियो क्या, लाइक छोरी मान्छेको लागि चाहिँ पर्फेक्ट थियो, तर हामी छोरा मान्छेको लागि चाहिँ अलिकति भएन क्या त्यो चिजले गर्दा, यसले त्यो अब अलिकति कलर आयो नि त नि, त्यो भएर चाहिँ यो चाहिँ गाइस सबै अल स्किन टाइप। ए ओके, एउटा कुरा भने यो सबै अल स्किन टाइप हो फर म्यान एन्ड वुमन दुइटैको लागि है। ल अनि यसको चाहिँ यस्तो मजाको छ क्या, अनि भाइ त चाहिँ घिउ घिउ जस्तो छ क्या टक्कै। Okay so pretty much guys मेरो स्किन केयरको चाहिँ यति नै हो। म चाहिँ गाइज तर फेरि एउटा कुरा चाहिँ म नढाडिकन चाहिँ के भन्छु भन्दा म एकदमै अल्छी छ है, एकदमै अल्छी छ। म कहिले थकाइ लागेको बेलामा म विदाउट एनिथिङ नगरिकन नै सुत्दिने खालको मान्छे हो म। युजली गाइज स्किन केयर मैले मर्निङमा चाहिँ गर्छु। तपाईँहरूले त्यो भएर मर्निङमा जहिले मेरो एउटा कुरा नोटिस गर्नु, स्किन झिलिक्क टल्किरहेको, सफा स्किन टिलिक्क फेस टल्किरहेको छ भने that's a morning हो क्या। प्रायः जसो मैले मर्निङमा चाहिँ गर्छ गाइज, इभिनिङमा चाहिँ यस्तो थाकेर आएको हुन्छ, यस्तो थाकेर आएको हुन्छ, प्रायः जसो मुख पनि नधोइकन सुत्दिन्छु क्या। म ब्रस एउटा चाहिँ गर्छु है, ब्रस एउटा गर्छु, कुचु कुचु गर्छु, सुत्दिन्छु क्या। युजली मैले मर्निङमा मात्रै गरेर हुन्छ क्या। यो एन्टी एजिङ क्रिम नलगाएको त एक हप्ता दुई हप्ता भइसक्यो टु बी अनेस्ट भन्नुपर्दाखेरि, but then I love this cream. Okay, so guys, हिमौराको finally I am so happy. आज हामीले पूजा पनि गऱ्यो यो कम्पनीको है, पूजा पनि गऱ्यो यो कम्पनीको हामीले, अनि सबै कुरा भयो पनि भनौँ न होइन। I'm very happy कि we finally यत्रो महिना महिनौ महिना भइसक्यो त गाइज कुरा गरेको होइन, महिनौ महिना भइसकेको थियो। फाइनली आज हामीले मी एन्ड मेरो दुईजना पार्टनरले लिएर आयो। दुईजना पार्टनरको कुरा गर्दाखेरि गाइज कुन्दन दाई, पूजन दाई, म भयो हामी तिनजना होइन। विदाउट देम यो प्रडक्ट लन्च पनि के अरे यो प्रडक्ट पनि यस्तो खालको प्रडक्ट बनाउनु पोसिबल पनि थिएन गाइज। त्यो चाहिँ किन भन्नु भन्नुहुन्छ त guys, one of the guy के अरे कुन्दन दाई, तपाईँहरूले गाइज याद नभएको मात्रै होला, नेपालभरि तपाईँले कुन्दन दाईको प्रडक्ट चाहिँ खाइसकेको छ सबैजनाले। प्रडक्ट एज इन कुन्दन दाईको चाहिँ गाइज I think ऊ चाहिँ फार्मास्युटिकल लाइनको मान्छे हो कि, ऊ चाहिँ औषधि बनाउने मान्छे हो क्या कुन्दन दाई चाहिँ। उसको आफ्नै फ्याक्ट्री छ, आफ्नै कम्पनी छ होइन। उसले चाहिँ औषधि बनाउने मान्छे, उसकोमा टन्नै औषधि पाउँछ क्या गाइज होइन, टन्नै नै औषधि पाउँछ। आम स्योर तपाईँहरूले त्यो औषधि खाएको छ भने उसको औषधिहरू धेरै औषधिहरू छ क्या, उसको कम्पनीले बनाएको नेपालभरि one of the top top नै छ उसको औषधिहरू क्या। त्यो दाइको औषधि चाहिँ डक्टरहरूले लेखिदिने पनि हो होइन, त्यही नै हो। यो पनि गाइज कमिङ डेजमा हाम्रो स्किन केयरको यो प्रडक्टहरू पनि डक्टरले नै लेखिदिने हो, तपाईँहरूले डक्टरले जाँदाखेरि डक्टरले लेखिदिने नै हो गाइज। सो हाम्रोमा चाहिँ यो अभाइलेबल चाहिँ गाइज अहिले चाहिँ म अभाइलेबल भइसक्यो है भनेर चाहिँ भनेको छैन है गाइज, मैले अझ पनि अभाइलेबल चाहिँ भइसकेको छैन गाइज है। अल अराउन्ड the Nepal सबै ठाउँमा पाउनको लागि चाहिँ गाइज यो हाम्रो यो हिमोराको प्रडक्ट अझ पनि 15 डेज जति लाग्छ गाइज, किन भन्दा नेपालभरि डिस्ट्रिब्युट गर्नको लागि अलिकति टाइम लाग्छ क्या, त्यो डिस्ट्रिब्युसन च्यानलबाट गएर सबै गर्नलाई। हामी which we have all the contacts but then still अलिकति टाइम चाहिँ लाग्छ नेपालभरि पाउनको लागि। 2 हप्ता, अझ पनि 2 हप्ता चाहिँ लाग्छ है गाइज त्यसको लागि चाहिँ। तर एक हप्तामा नै गाइज, अथवा त्यो चाहिँ मेरो भ्लगमा मैले अपडेट नै गर्नेछु, प्लस तपाईँले मेरो टिकटकतिर इन्स्टाग्रामतिर पनि देख्नुहुन्छ यो कमिङ डेजमा। सकेसम्म एउटा फार्मेसी जसले चाहिँ अनलाइन we guys can यो पाउने चाहिँ प्रायः सबै अनलाइनमा हो, तर मैले चाहिँ के अनलाइन सरी फार्मेसीमा हो यो सबै पाउने चाहिँ। कमिङ डेजमा यो मैले तपाईँहरूलाई यो उसमा पनि अभाइलेबल गराइदिन्छु कि यो आम थिङ्किङ दराजमा पनि अभाइलेबल गराइदिन्छु भने, ताकि दराजबाट चाहिँ सजिलो पनि तपाईँहरू फार्मेसीसम्म पनि जानु परेन कि घरसम्म पनि आउँछ नि त। नि मेन चाहिँ हाम्रो चाहिँ यो पाउने ठाउँ चाहिँ गाइज हामी कस्मेटिक स्टोर डिपार्टमेन्ट स्टोरमा पाउँदैन, यो फार्मेसीमा नै पाउने प्रडक्ट्सहरू यो सबै होइन, डक्टरहरूले लेखिदिने अथवा तपाईँले फार्मेसीमा गएर माग्दा पनि हुन्छ है। यो चाहिँ this are all for all skin टाइपको लागि हो सबै नै यो। ओके गाइज, ल वान्स यो प्रडक्टहरू अभाइलेबल हुन्छ नि अल अराउन्ड the Nepal, म तपाईँहरूलाई अपडेट गर्ने नै छु होइन। अल अराउन्ड the Nepal पनि आइसक्यो है अब भनेर, तर तपाईँहरूको यसमा रेस्पोन्स के छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू, प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस् होला होइन, ताकि मलाई पनि थाहा हुन्छ नि त होइन। तपाईँहरूले लाइक ए होइन यार सकेसम्म 2 हप्ता कुर्न नि सक्दिनँ हामी, लाइक छिटो गर भनेर भन्यो भने चाहिँ लाइक म अलिकति छिटो गर्ने कोसिस गर्छु गाइज होइन। एउटा there is this one of एउटा मेरो पार्टनरको लिङ्कको एउटा फार्मेसी छ जसले चाहिँ अल अराउन्ड the Nepal नै गर्छ अरे भन्ने थियो, उनीहरूले पनि अनलाइन फार्मेसी रहेछ, उनीहरू अनलाइन फार्मेसीमा नै अभाइलेबल हुन्छ, त्यहाँ पनि म गराइदिन सक्छु, छिटो नै गराइदिन सक्छु गाइज होइन। So yeah, let me know guys what you guys think about Himora like है। I'm very excited and I'm very happy है। ओके ल गाइज है, यतिन्जेल हेरेर साथ दिनुभएकोमा thank you so much पनि गाइज है। म अहिले चाहिँ गाइज एकदमै बिजी भएको, त्यो रिजनले गर्दा हिजो पनि भ्लग हाल्न पाएन। म सकेसम्म भोलि चाहिँ भ्लग हाल्ने कोसिस गर्छु गाइज है। अब चाहिँ त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस् न, अहिले एकदम रस भइरहेछ कामहरू, एकदम रस भइरहेछ। अब गाइज it's a big project हो यो, लाइक यो डर्माको लाइन यसरी लन्च गर्नु, हामीसँग अब सामान सबै रेडी भइसकेको छ गाइज होइन, सबै आइसकेको छ नेपालमा, सबै नेपालमा आइसकेको छ, त्यो रिजनले गर्दा हो। अनि वान मोर थिङ गाइज, यो कुनै पनि इन्टरनेसनल चेनहरू होइन है, यो product I mean sir chain के भने मैले आएर यो अर्काको प्रडक्ट लिएर बेचेको पनि होइन गाइज, यो चाहिँ हाम्रो आफ्नै ब्रान्ड हो, हामीले आफै म्यानुफ्याक्चर गरेको हो, सबै आफैले गरेको है। सो त्यो रिजनले गर्दाखेरि लाइक यो अरू कसैको कम्पनीको सामान हामीले बेचेको पनि होइन है guys, this is purely us. So guys I hope तपाईँहरूले सपोर्ट देखाइदिनुहुन्छ होला यो प्रडक्टलाई पनि होइन। I'm very excited to launch this in market, यति राम्रो प्रडक्टहरू। अनि कस्तो स्किनमा शीतल भइरहेछ गाइज, यसको चाहिँ सबभन्दा बेस्ट पार्ट चाहिँ हो कि क्या, शीतल भइरहेछ, योपट्टि साइडमा चाहिँ गरमी भइरहेछ त्यो। This is very hydrating भनौँ न, एकदम लाइक कुलिङ छ। यहाँ भने कति आफ्नो प्रडक्टको तारिफ गरेको है। Anyway I'm very happy and excited guys है। I hope तपाईँहरूलाई पनि यो प्रडक्ट मनपर्छ होला, सुन तपाईँहरूले मार्केटमा पाउनुहुन्छ। अहिलेको लागि चाहिँ I'm very happy, finally seen is there भन्न खोजेको गाइज। ओके, यति हेरेर साथ दिनुभएकोमा thank you so much guys. हजुरहरूलाई भोलिको ब्लगमा भेटौँला। धेरै धेरै माया, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूलाई lots of love and have a good day.